पेरिस ओलम्पिक 2024 को महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठले 69औं स्थानमा दौड पूरा गरेकी छन्। आइतबार भएको म्याराथनमा उनले निर्धारित दूरी 2 घण्टा 55 मिनेट 06 सेकेन्डमा पूरा गरिन्। महिला म्याराथनको उपाधि भने नेदरल्यान्ड्सकी सिफान हसनले जितेकी छन्। उनले निर्धारित दूरी 2 घण्टा 22 मिनेट 55 सेकेन्डमा पूरा गरिन्। यस्तै 2 घण्टा 22 मिनेट 58 सेकेन्ड लगाएकी इथोपियाकी असिफा दोस्रो भइन्। केन्याकी ओबिरीले तेस्रो स्थान प्राप्त गरिन्। उनले सो दूरी 2 घण्टा 33 मिनेट 11 सेकेन्डमा पूरा गरिन्। सन्तोषी श्रेष्ठले कठिन चुनौती भए पनि आफूले निकै प्रयास गरेको र रेस पूरा गरेको बताइन्।
मलाई चाहिँ जस मेरो ड्रिम चाहिँ ओलम्पिकमा खेल्न आउनुभन्दा अगाडि, पेरिस आउनुभन्दा अगाडि त म धेरै मार्जिन रेकर्ड गर्छु भन्ने थियो। जब पेरिस आएँ, मेरो म्यानेजमेन्ट टिम ग्लोबल स्पोर्ट्ससँग छलफल भयो अनि कोचहरूसँग छलफल भएर रुट हेरिसकेपछि मैले त नेसनल रेकर्ड पनि नसोच्नु, जस्ट इन्जोय the race भन्नुभएको थियो। तर हिजो जब सबैले एकदम ब्रुटल टफ कोर्स हो भनिसकेपछि म धेरै हच्केको थिएँ। अनि अस्ति सबै मेरो म्यानेजमेन्ट टिम, रुट नाप्नेहरूसँग टेक्निकल मिटिङमा कुरा गर्दा पनि it's a scaring route, so save your body भनेपछि म उठेँ। तर ओलम्पिक रेकर्ड राखेको छ नि त केटाले, म चाहिँ किन नसक्नु भनेर सोचेको थिएँ। जब डिनर टाइममा त्यही केटासँग कुरा भयो अनि मेरो कोच अनि नेपालको गुरुहरू र मेरो म्यानेजरसँग कुरा भइसकेपछि चाहिँ don't think about time, just go अनि फिनिस गरेर चाहिँ आफू र आफ्नो कन्ट्रीलाई प्राउड गर, यदि तिमी फास्ट गयो भने फिनिसै नहुने चान्स हाई छ यो रुटमा भन्यो। 15 किलोसम्म चाहिँ म रिल्याक्स नै गएको, आफ्नो रेकर्ड ब्रेक गर्न मलाई रिल्याक्स नै थियो। 15 किलोसम्म रिल्याक्समै रेकर्डकै उसमा थिएँ, म इन्जोय गरिरहेको थिएँ। म 35 पछि बढाउँछु भन्ने थियो। जब 15 क्रस भयो, गाह्रो पनि होइन तर अटोमेटिक पेस स्लो भइरहेको थियो कि एकदम हिल।
उनले पेरिस ओलम्पिकमा सहभागी हुनु नै आफ्ना लागि गौरवको विषय भएको सुनाइन्। म्याराथनमा 92 खेलाडीले प्रतिस्पर्धा गरेका थिए।